अब म तपाईँलाई छोटकरीमा बताउँछु, समय छोटो छ। तपाईँले अब मुखले मात्रै भन्नु पर्यो। गन्तीको किताबमा आउँदाखेरि बालाम भन्ने मान्छेलाई, अगमवक्तालाई बालाक भन्ने राजाले भन्यो, आउनुहोस् न तपाईँ यो इजरायल भन्नेलाई जसरी पनि बिगारौँ न, इजरायललाई तपाईँले सराप दिनुहोस् न, यो परमेश्वरको जन एकदमै ठुलो मार्च गर्दै आउँदैछ, यसले त सब संसारको सतह ढाक्न थाल्यो, आउनुहोस् न सराप्नको लागि आउनुहोस् न भन्दा परमेश्वरले अनुमति दिनु भएन। हामीलाई गन्तीको किताब 22 अध्याय 23 अध्याय पढ्दा थाहा छ। फेरि पनि बालाम लालायित भएर लोभिएर धेरै अफर आउँदा, धेरै पैसा आउँदा, धेरै प्रमोसनको कुराहरू आउँदा, फेरि वरिष्ठ मान्छेहरू आएर होइन हो सराप गर्दै नगर्दै भन्दाखेरि फेरि परमेश्वरकोमा सोध्न गयो। परमेश्वरले भन्नुभयो, ल त जबरजस्ती नै गर्छस् भने जान त भनेर भन्नुभयो, तर सराप्न चाहिँ पाउँदैनस् भन्नुभयो। अब सराप्नुको भन्नु मतलब चाहिँ कसरी हुन्छ? परमेश्वरको लोकहरूलाई खतम गर्नु हो, विध्वंस गर्नु हो, जतैबाट पनि झार्नु हो, बिमार लगाएर हुन्छ कि बाहिरी सतावट ल्याएर हुन्छ कि त्यो परमेश्वरको जनलाई खतम गर्नु हो सराप भनेको। तर याद गर्नुहोस्, भरे सराप्न पाएन। अनि सराप्न नपाइसकेपछि अन्तमा तपाईँले कतिको बाइबल पढेर बुझ्नु भएको छ, अन्तमा बालामले केही गर्न सकेन तर सक्यो। यो कुरा तपाईँले गन्तीको किताब 22 अध्यायमा पाउनुहुन्न, 23 अध्यायमा पाउनुहुन्न। उसले सराप्न पाएन। अनि तपाईँले सम्झिनुहुन्छ सराप नै दिनु भएन परमेश्वरले भनेर, तर उसले आज गाउँ मार्नको लागि, समाज मार्नको लागि, अर्को देशलाई मार्नको लागि शत्रुको षड्यन्त्र कहिल्यै बन्दुकको गोली मात्रै हुँदैन, पानीमा विष हालेर हुन्छ कि कसरी हुन्छ कमजोर बनाउन, आज उसको बल हुन्छ। त्यसले गर्दा भरे गन्तीको किताबमा तपाईँले 25 अध्यायमा पाउँदाखेरि चाहिँ अब हामी पल्टाउँदैनौँ, समय छैन। त्यहाँनिर बालामले चाहिँ एउटा कुरा सिकाइदिइराख्यो। यस्तो हो, अब परमेश्वरले सराप्न दिनु भएन, तर एउटा चाबी कुरा चाहिँ बताइदिइराख्छु। सरापेर यो जात, यो राष्ट्र खतम नहुने रहेछ, त्यसले गर्दा अर्को खालको सतावट ल्याइदिउँ न भन्यो। के सतावट भन्दा चाहिँ यसो गर्नु, अब सराप्न नपाएपछि, सिधासिधी सराप्न नपाएपछि कसरी चाहिँ बिगारौँ भन्दाखेरि चाहिँ यसो गर्नु कि अब यो जति पनि तिमीहरूको छेउछाउमा अरू राष्ट्रहरू छन्, अरू जातिहरू छन् प्रभुलाई नचिनेका, यिनीहरूसँग तपाईँहरू राम्रो सम्बन्ध राख्नु, त्यहाँ जानु, माइला मामा भन्नु, काका भन्नु, फुपाजु भन्नु, राम्रोसँगले खेताला परमा सघाउनु, जानु, सहायता गर्नु। अनि कसो गर्नु भनेदेखि चाहिँ तिमीहरूको छोरीहरू उता बिहा गर्न दिनु, उताको छोरीहरू यता बिहा गरेर ल्याउनु, त्यति भए काम पुग्छ, ल म गएँ भनिराखेर हिँडे। त्यसले गर्दा सतावट कसरी ल्यायो? सतावट त मारेर ल्याएन, बन्दुकको गोली पनि हिर्काएन। हेर्दाखेरि कति राम्रो प्रकारको सम्झौता पो ल्यायो, कति राम्रो प्रकारको वैवाहिक सम्बन्धको कुराहरू पो ल्यायो। मामा भन्ने, फुपाजु भन्ने, काइला मामा भन्ने, ससुरा भन्ने कुरा एकदम राम्रो प्रकारको घनिष्ठ सम्बन्धको कुराहरू पो ल्यायो। तर यो कुरा चाहिँ प्रकाशको किताबमा गएर लेखेको छ। तपाईँले गन्तीको किताब 22-23 पाउनुहुन्न। बालामले चाहिँ के गर्न सिकायो अरे प्रकाशको किताबमा आउनुहोस् त, 2:14 पद। तर तिम्रो विरोधमा मेरा केही कुराहरू छन्, किनकि तिमी कहाँ बालामको शिक्षा मान्नेहरू छन्, जुन बालामले बालाकलाई इजरायलीहरूका सामु ठेस लाग्ने कारण राख्न, अर्थात् मूर्तिहरूलाई चढाएका चिजहरू खान र व्यभिचार गर्न सिकायो। देख्नुभयो, त्यो कुरो चाहिँ तपाईँले 22मा 23मा पाउनुहुन्न। अब हेर्नुहोस् त, बिस्तारै जानु, पाठ पूजामा भाग लिनु, त्यस प्रकारले तिमीहरू उनीहरूकोमा जाइदिनु, छोरी चेलीहरूसँग सम्बन्ध राख्नु, बिहा गर्नु हो। त्यसो गर्दा कति राम्रो हुन्छ। हेर्दाखेरि सिधा सिधी गोली हानेको जस्तो पनि देख्दैन, तर यो जाति चाहिँ स्वत्तर भएर जान्छ, स्वत्तर भएर जान्छ भने हेर्नुहोस् ल। त्यसले गर्दाखेरि यहाँनिर कहाँ सतावट, यहाँ कहाँ मान्छे क्रिस्चियन मार्यो, मारेन। तर कस्तो प्रकारको त्यसको स्ट्र्याटेजी, कस्तो प्रकारको युक्ति। आज भन्नुहोस् त, हाम्रो मण्डलीमा प्रभुको छोराछोरीदेखि बाहिर गैर विश्वासी बिहा गर्ने कति धेरै छ। अनि हामी हाम्रो मण्डली भनेर गर्व गर्छौँ, भित्रभित्र गोली लागेको, भित्रभित्र कति मरिसक्यो, कति मण्डली कमजोर भइसकिसक्यो। तपाईँले अहिलेको जमानामा कोही भाइको विवाहको लागि कोही बहिनी खोज्न जानुहोस् त, तपाईँले एकदमै पुल्ठो बालेर खोजे जतिकै खोज्नुपर्छ एउटा केटी एउटा केटाको लागि। किन भन्दा त्यो बहिनीको त छ अरे केटा भनेको सुनिन्छ, त्यो भाइको त अघिबाटै केटी छ अरे भनेको सुनिन्छ। उहिले सल्किसकेको छ, उहिले कहिले पनि प्रार्थना गरेर पर्खेको छैन, कहिले पनि प्रभुको इच्छा हेर्ने बनाएको छैन। अघिबाटै ज्यादा जस्तो छोरीहरू अन्य जातिसँग बिहा गर्दैछ, नाम क्रिस्चियन भए तापनि प्रभुको इच्छामा छैन। कति धेरै मण्डलीले यो हारको सामना गर्नु परेको छ। त्यो त कुन चाहिँ पाराखी आँखाले देखेको छ मण्डलीभित्र शैतानले यसरी आक्रमण गर्दैछ भनेर। कति तपाईँहरू यहाँ हुनुहुन्छ, आज जवान छोराहरू छोरीहरू यहाँ छैन। किन छैन भन्दाखेरि अब चासै छैन। त्यसले गर्दा हामीहरूको मण्डलीमा भित्र हार खुवाउने कुरा चाहिँ आज यसरी व्यभिचारको पाप पसिसकेको छ। त्यसले गर्दा अहिले हामी पनि गान्तोकमा एउटा भाइको लागि बहिनी खोज्दैछौँ। सिधा भाइ छ, यति आत्मिक भाइ छ, यति राम्रो टेस्टिमनी भएको, जसको गवाईले गर्दा मण्डली खडा भयो, सिधा छ, तर बहिनी खोज्न गएको कुनै घरमा पुग्छौँ, उसको त छ अरे हो, खरसाङमा पो छ अरे, सोनादामा छ अरे, माथि चुङथाङमा छ अरे केटा, खालि त्यस्तो मात्रै सुन्छ। के भएको यो? अघिबाटै तय गरिसकेको छ कुन चाहिँ केटासँग बिहा गर्नु भनेर। अन्त यो भयङ्कर डरलाग्दो एउटा स्ट्रेटेजी हो। त्यसले गर्दाखेरि बाइबलमा भन्छ एउटा क्रिस्चियन चाहिँ तिनवटा कुरासँग भागेन भने चाहिँ शैतान उसँग भाग्दैन। एउटा क्रिस्चियन चाहिँ तिनवटा कुरासँग भाग्न सक्नुपर्छ र मात्रै शैतान उसँग भाग्छ। त अब क्रक्स भन्छ नि, क्रक्स भनेको निचोडमा हेर्नु पर्यो भने एउटा नानी लगातार स्कुल जान्छ, राम्रो युनिफर्म लगाएर जान्छ, 10 बजी स्कुल लाग्थ्यो भनेदेखि 9:45 स्कुल पुग्छ, जहिले होमवर्क गरेको हुन्छ, चट्याकचिटिक हुन्छ, गुरुबाउलाई सहायता पुर्याउँछ, गुरुआमालाई सहायता पुर्याउँछ, पङ्क्चुअलिटी भन्छ नि, एकदमै ठिक ठिक प्रकारले स्कुल जाने आउने राम्रो छ भने आज मेरो छोरी मेरो छोरो त ढुक्कै स्कुल जान्छ भन्दैमा भएर गमक्क हुनु हुँदैन। टेस्टमा जाँच हुँदाखेरि चाहिँ पास भएको छ कि छैन, एनुअल इक्जामिनेसनमा चाहिँ कुन चाहिँ ऱ्याङ्क ल्यायो, कुन चाहिँ ग्रेड पायो, त्यो चाहिँ हामीले मूल्याङ्कन गरेनौँ भने ढुक्कै चर्च जाँदैछ भन्दैमा, बाइबल पढ्दैछ भन्दैमा, ब्याप्टिजम लियो भन्ने कुरामा, यो कुरामा स्ट्याटिकल अथवा न्युमेरिकल स्ट्रेन्थमा यति विश्वासीले बप्तिस्मा लियो भने यस्तो बाहिरी कुरामा अनि ठुलो क्वार्टर छ, घर छ, जग्गा जमिन किने अरे, रेजिस्ट्रेसन गरे अरे, ठुलो प्रभुले त आशिष दिनुभएको छ, म यस्तो कुरा हेर्दिनँ। मलाई त्यो ठुलो घर, धेरै क्वार्टर भएको, सिरक, लुगा फाटो, प्रभुले आशिष दिनुभयो, प्रभुले आशिष दिनुभयो, त्यस्तो सिरक गुम्पामा पनि पाइन्छ, मन्दिरमा पनि पाइन्छ, टोइलेट हुन्छ उनीहरूको पनि सबै कहाँ, यस्तो सबै कुरा हुन्छ क्या संसारमा पनि। त्यो मण्डलीमा एक हप्ता बस्दा चाल पाइन्छ खास त्यो मण्डलीको चाहिँ स्ट्रेन्थ केमा रहेछ भनेर। त्यसले गर्दाखेरि यहाँनिर बाइबलले बताउँछ एउटा विश्वासी चाहिँ, आउनुहोस् त भजनको किताब 42 अध्यायको 11 पदमा पाउँछ। सम्पूर्ण पुरानो नियमको निचोड चाहिँ भजनको किताब 42 अध्यायको 11 पदमा तपाईँले पाउनुहुन्छ। पुरानो नियममा परमेश्वरले मन्ना दिनुभयो, स्वास्थ्य दिनुभयो, सुन दिनुभयो, चाँदी दिनुभयो, सबै प्रकारको सहुलियत दिनुभयो। बिहान उठेर स्वर्गबाट ब्रेकफास्ट खाने भनेपछि कति ठुलो जाति होला, हरेक प्रकारको सुविधा पाएको। तर कसैले हिन्दीमा पढिदिनुहोस्, यति राम्रो लेखेको छ, हिन्दीमा मात्रै यसको अनुवाद सठिक छ। भजनको किताब 41 मान्नुहोस्, 42 होइन, 41को 11 पद पढ्नुहोस्। हिन्दी बाइबलमा कसैको छ भने पढिदिनुहोस् त लु।
मेरा शत्रु मुझ पर जयवंत नहीं।
एकछिन ल, बिस्तारै पढिदिनुहोस्, म यहीँबाट रिपिट गर्छु। मेरा शत्रु जो मुझ पर जयवंत न हो पाता,
मैंने जान लिया है
इसी से मैंने जान लिया है।
कि तू मुझसे प्रसन्न है।
देख्ने यता हेर्नुहोस् सबजनाले। How do you know, how do you ascertain that the Lord is happy or well pleased with you? अथवा परमेश्वर चाहिँ तपाईँसँग साँच्चै नै खुसी हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ के हो? एउटै मात्रै कुरा, सम्पूर्ण पुरानो नियममा चाहिँ परमेश्वर चाहिँ इजरायली जातिसँग खुसी हुनुभएको प्रमाण चाहिँ यो मात्रै हो। सुन्नुहोस् यता, बप्तिस्मा लियो भनेर पनि होइन, मिश्र देश छोड्यो भने पनि होइन, मन्ना खायो भनेर पनि होइन, हरेक प्रकारको सुख सुविधा पायो भनेर पनि होइन, तर शत्रुमाथि चाहिँ विजय हुन्छ कि हुँदैन? शत्रुमाथि विजय भएन भनेदेखि चाहिँ त्यो सबै जति पनि सहुलियत पाएको फाइदा के भयो? जब शत्रु आउँछ, शत्रुको अगाडि चाहिँ हारिहाल्छ। लुगा पनि छ, जुत्ता पनि छ, स्वास्थ्य पनि छ, खानेकुरा पनि छ, पिउने कुरा पनि छ, घर पनि छ, बाइबल पनि ढुक्कै पढ्छ, चर्च पनि जान्छ, तर शत्रु आउँदा चाहिँ पुक्लुक्कै हार्छ। अन्त के मजा हो? त्यो त अङ्ग्रेजीमा भने जस्तो काउच पट्याटो भयो नि त। काउच पट्याटो भनेको सोफामा बसेर आलु चिप्स खाइबस्ने मोटे छोरा जस्तो, तर केही कामै गर्न नसक्ने।
त्यस्तै त्यसले गर्दा शत्रु आउँदाखेरि चाहिँ क्रिस्चियनले चाहिँ शत्रुमाथि विजय प्राप्त गर्छ, शैतानले लडाउन सक्दैन भने चाहिँ त्यो चाहिँ बहादुरी हो। घर नभए पनि हुन्छ, लुगा कम्ती भए पनि हुन्छ, चर्चको एटेन्डेन्स अलिक कम्ती हुँदा पनि केही पनि फरक पर्दैन यो कुरा। त्यसले गर्दाखेरि अब म तपाईँलाई छोटकरीमा बताउँछु त अहिले तपाईँ र मसँग चाहिँ शैतान डराउनुपर्छ शैतानलाई हो। त्यसले गर्दा म जहिले पनि बताउँछु, मण्डलीको एल्डर भएर पनि हुँदैन, धेरै चर्च स्थापित गरेर पनि हुँदैन, त्यो सर्टिफिकेट केही ठुलो कुरा पनि होइन, त्यो परमेश्वरको काम हो। मान्छेले नाक नफुलाउँदा पनि हुन्छ, कुनै मान्छेले आत्मा बचाउन पनि सक्दैन, कुनै मान्छेले चर्च स्थापित गर्न पनि सक्दैन, परमेश्वरले गधालाई पनि काममा लाउन सक्नुहुन्छ, त्यो सबै परमेश्वरको काम हो।